साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आशा छ अन्तिमसम्म हेरेर मलाई तपाईले साथ दिनुहुनेछ। यस भिडियोको अन्तमा म तपाईहरुलाई वरदान कसरी पत्ता लगाउने भन्ने विषयमा बताउनेछु। यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म तपाईले हेरिदिनु हुन अनुरोध छ। आउनुहोस्, हामी वचनलाई सुरु गर्नेछौँ। आज दान वरदानको सम्बन्धमा मण्डलीहरू अल्मलिरहेका छन्। दान वरदानको बारेमा शिक्षा दिनेहरू पनि कम मात्रामा नै छन्। हरेक विश्वासी जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ त्यसलाई प्रभुले कुनै न कुनै वरदान चाहिँ दिनुभएको हुन्छ। कसैलाई एउटा वरदान दिनुहुन्छ त कसैलाई एकभन्दा पनि बढी वरदान उहाँले दिनुभएको हुन सक्छ। तर धेरै विश्वासीहरूले आफूलाई परमेश्वरले कुन वरदान दिनुभएको छ त्यो पत्ता लगाउन सकिरहेको छैनन्। यदि हामीलाई परमेश्वरले कुन वरदान दिनुभएको छ भनेर हामीले पत्ता लगाउन सक्दैनौँ भने हामीले कसरी परमेश्वरको सेवाकाई गर्न सक्छौँ त? सेवाकाई गर्नको लागि त परमेश्वरले हामीलाई दिनुभएको वरदान पत्ता लगाउनु जरुरी छ। त्यसपछि मात्रै हामी त्यस क्षेत्रमा प्रभुको सेवा गर्न सक्छौँ। परमेश्वरको सेवा गर्न धेरै विश्वासीहरू अहिले तयारी छन्, तर उनीहरूलाई थाहा छैन कुन क्षेत्रमा सेवाकाई गर्न प्रभुले मलाई बोलाउनु भएको छ र मलाई कस्तो वरदान उहाँले दिनुभएको छ भनेर। परमेश्वरले हामीलाई जुन क्षेत्रमा सेवाकाई गर्न बोलाउनु भएको छ त्यस्तै खालको वरदान चाहिँ उहाँले हामीलाई दिनुभएको हुन्छ, तर पनि हामीले ती पत्ता लगाउन सकिरहेका छैनौँ। कतिपय विश्वासीहरू फेरि थुप्रै दान वरदानले भरिएका हुन्छन्, तर पनि तिनीहरू शनिबार चर्च जाने र आउने त्यतिमै सीमित भएर बसिरहेका हुन सक्छन्। परमेश्वरले त्यो दान वरदान तपाईँलाई आफूसँग राख्नलाई दिनुभएको होइन, ताकि त्यसद्वारा तपाईँले अरूको सेवा गर्न सक्नुभएको होस् भनेर दिनुभएको हो। यदि तपाईँले परमेश्वरले दिनुभएको त्यो वरदानलाई उपयोग गरेर परमेश्वरको सेवा गर्नुहुन्न भने भविष्यमा तपाईँले त्यस दान वरदानको लेखा चाहिँ परमेश्वरलाई दिनुपर्ने हुन्छ। यसकारण परमेश्वरले हामीलाई दिनुभएको दान वरदानप्रति हामी संवेदनशील हुनुपर्छ र त्यसलाई उपयोग गरेर प्रभुको सेवा कार्यमा हामी अगाडि बढ्नुपर्छ। परमेश्वरले हामीलाई दिनुभएको वरदानको बारेमा तीनवटा खण्ड हामी भेटाउन सक्छौँ। रोमी 12:6-8 पद, त्यसै गरी एफिसी 4:11 र 12, पहिलो कोरिन्थी 12:8-10 पद। रोमी 12:6-8 मा पिताबाट दिएका वरदानहरू त्यहाँ छन्। म त्यो पद पढिदिनेछु। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित भनेर यहाँ लेखेको छ। यी चाहिँ परमेश्वर पिताले हामीलाई सेवाकाई गर्नको लागि दिनुभएको वरदानहरू हुन्। यी वरदानहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यस खण्डमा लेखिएका वरदानहरूमध्ये कुनै वरदान पो परमेश्वरले तपाईँलाई दिनुभएको छ, तपाईँले चाहिँ त्यो चाहिँ पत्ता लगाउनुपर्छ। त्यसपछि मात्र तपाईँले सही तरिकाले प्रभुको सेवा गर्न सक्नुहुन्छ। एफिसी 4:11 र 12। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन् भनेर यहाँ लेखेको छ। यहाँ पनि पुत्रद्वारा दिएका 5 किसिमका सेवाकाईको बारेमा वर्णन गरेको छ। पहिलो सेवाकाई चाहिँ प्रेरितहरू हो, दोस्रो चाहिँ अगमवक्ताहरू, तेस्रो चाहिँ प्रचारकहरू, चौथो मण्डलीका पास्टरहरू र अन्तिम चाहिँ शिक्षकहरू हुन्। तपाईँलाई यी वरदानहरूमध्ये कुनै एउटा वरदान पनि परमेश्वरले दिनुभएको हुनसक्छ। तपाईँले ती कुराहरू पत्ता लगाउनुपर्छ। यदि तपाईँले यी कुराहरू पत्ता लगाउनु भएन भने तपाईँ सेवाकाईमा फलवन्त हुन सक्नुहुन्न। यसकारण तपाईँले एफिसी 4:11 र 12 मा दिएका दान वरदान मसँग छन् कि भनेर तपाईँले पत्ता लगाउनु पर्छ। फेरि पहिलो कोरिन्थी 12:8-10 मा पवित्र आत्माद्वारा दिएका दान वरदानको बारेमा लेखेको छ, म पढिदिनेछु। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोगहरू निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भिन्न किसिमका भाषाहरू बोल्ने र कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने भनेर यहाँ लेखेको छ। यहाँ पनि 9वटा वरदानहरू जुन चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ। ती वरदानहरूमध्ये कुनै वरदान पो तपाईँको भित्र छन्, तपाईँले ती कुराहरू चाहिँ पत्ता लगाउनुपर्छ। हुनसक्छ परमेश्वर तपाईँलाई बुद्धिको वचन बोल्ने वरदान दिनुभएको छ अथवा ज्ञानको वचन बोल्ने वरदान दिनुभएको छ कि हुनसक्छ परमेश्वर तपाईँलाई विश्वास गर्ने वरदान दिनुभएको छ, रोगहरू निको पार्ने वरदान पनि दिनुभएको हुनसक्छ। त्यसै गरी आश्चर्य काम गर्ने, अगमबाणी बोल्ने, आत्माहरू छुटाउन सक्ने, भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने र ती भाषाहरूको अर्थ खोल्न सक्ने वरदान पनि परमेश्वरले तपाईँलाई दिनुभएको हुनसक्छ। यसकारण वरदान पत्ता लगाउने जिम्मेवारी हाम्रो हो। यदि हामीले ती कुराहरू पत्ता लगाउँदैनौँ भने ती चाहिँ हामीसँगै नष्ट भएर जान्छन्। यसकारण हामी संवेदनशील भएर ती वरदानहरू पत्ता लगाउने चाहिँ हामीले कोसिस गर्नुपर्छ। जुन वरदान परमेश्वरले हामीलाई दिनुभएको छ त्यही क्षेत्रमा सेवाकाई गर्न हामीलाई सजिलो हुन्छ, तर जुन वरदान परमेश्वरले हामीलाई दिनुभएको छैन त्यो क्षेत्रमा सेवाकाई गर्न हामीलाई गाह्रो हुन्छ।
हाम्रो बोलावटसँग हाम्रो वरदान पनि मिलेको हुन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। यदि हामीलाई कुनै कुरा गर्नलाई गाह्रो भएको छ, त्यो कुराहरू गर्न मन छैन भने त्यो वरदान परमेश्वर हामीलाई नदिनु भएको पनि हुनसक्छ। त्यसकारण हामी त्यसमा होसियारी हुनु पर्यो। वरदान कसरी पत्ता लगाउने भन्ने कुरा सबैभन्दा ठुलो चुनौती हो। त्यसको लागि तपाईँले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम यो कि तपाईँले विभिन्न क्षेत्रमा सेवाकाई गर्नलाई हात हाल्नु पर्दछ। यदि तपाईँले सुसमाचार प्रचार गर्ने मौका पाउनुभयो भने सुसमाचार प्रचार गर्नुहोस्, तपाईँले परमेश्वरले प्रचारको वरदान दिनुभएको हुनसक्छ। त्यसै गरी परमेश्वरले तपाईँलाई सिकाउने मौका दिनुहुन्छ भने तपाईँले सिकाउन अघि बढ्नुपर्छ, ताकि तपाईँलाई परमेश्वरले सिकाउने वरदान पो दिनुभएको छ कि। त्यसै गरी अगमबाडी गर्ने मौका पाउँदा तपाईँले अगमबाडी गर्नलाई अगाडि सर्नुपर्छ। विश्वासको परिणाम अनुसार अगाडि बढेर अगमबाडी गर्ने कोसिस गर्नुपर्छ। सायद अगमबाडी गर्ने वरदान परमेश्वरले तपाईँलाई दिनुभएको छ कि। सेवा गर्ने मौका पाउँदाखेरि तपाईँले अरूको सेवा पनि गर्नुपर्छ। सायद परमेश्वरले तपाईँलाई सेवा गर्ने वरदान दिनुभएको छ कि। त्यति मात्र होइन, अरू कसैलाई दिने मौका पाउँदा तपाईँले मुट्ठी खोलेर दिनु पर्यो। सायद परमेश्वरले तपाईँलाई अरूलाई दिने वरदान पो दिनुभएको छ कि। कारण जब हामी विभिन्न क्षेत्रमा हात हाल्छौँ नि, त्यसपछि मात्रै हामीमा भएको वरदान हामीले पत्ता लगाउन सक्छौँ। जबसम्म हामी हातमा हात बाँधेर घरमा बस्छौँ, कुनै पनि क्षेत्रमा सेवाकाई गर्नको लागि हात हाल्दैनौँ, तबसम्म हामीमा भएको वरदान हामीले पत्ता लगाउन सक्दैनौँ। यसकारण वरदान पत्ता लगाउने सबैभन्दा ठुलो सूत्र नै यही हो कि हामीले विभिन्न क्षेत्रमा सेवाकाई गर्ने कोसिस गर्नु पर्यो र त्यही क्षेत्र जहाँ हामीलाई सेवाकाई गर्न सजिलो हुन्छ, हामीलाई आनन्द आउँछ, त्यही वरदान परमेश्वरले हामीलाई दिनुभएको हुनसक्छ। त्यसरी नै हामीले वरदान पत्ता लगाउन सक्छौँ। मलाई पनि सुरुमा परमेश्वरले कुन वरदान दिनुभएको थियो थाहा थिएन। मैले सुसमाचार प्रचार गर्ने कोसिस गरेँ, यो गर्ने कोसिस गरेँ, त्यो गर्ने कोसिस गरेँ। अन्तमा मलाई चाहिँ सिकाउँदाखेरि मलाई एकदम भित्रदेखि आनन्द हुने, एकदमै अभिषिक्त भएको महसुस हुने भएको कारणले गर्दा म चाहिँ सिकाउने क्षेत्रमा अगाडि बढेको हुँ। त्यसकारण तपाईँले पनि हात हाल्न जरुरी छ। जबसम्म तपाईँ हातमा हात बाँधेर घरमा बस्नुहुन्छ, केही पनि गर्नुहुन्न, तबसम्म तपाईँको वरदान चाहिँ पत्ता लाग्दैन। त्यसकारण मित्रहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यी तीनवटा खण्डमध्ये कुनै न कुनै वरदान परमेश्वरले दिनुभएको छ कि भनेर तपाईँले पत्ता लगाउनुपर्छ। यस्तै यति भन्दै म भिडियोलाई अन्तिम गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। सबैलाई जय मसीह।